ओलीलाई अहिले जति आत्मग्लानी कहिले भएको छैन होला। जीवनमा सबैभन्दा पहिलो आत्मग्लानी समाचार खोजेर ल्याउनु 3 दिन अगाडिदेखिका खोजी खोजी अर्काले गाली गरे खोजेर पढ्ने सुन्ने अनि कार्यक्रम राखेर गएर थर्काउ के मुख फर्काउने। ओली सुनेर नि सहने त प्रचण्ड हो नि, सुन्ने पनि सहने पनि।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यति बेला अमेरिकामा हुनुहुन्छ। केही समाचार सुन्नमा आए अनुसार चाहिँ उहाँमाथि जुत्ता प्रहार गरे भन्ने किसिमका समाचार पनि आइरहेका छन्। आज नेताहरूमाथि जनताको यति धेरै वितृष्णा बढिरहेको किन?
त्यो अराजकले हानेको होइन, यिनले पैदा गरेको वितृष्णाको प्रतिफल हो। फलो जुत्ता झरो जुत्ता भनाइ आधिकारिक हो कि होइन, पाक्यो जुत्ता झऱ्यो,
यदि आधिकारिक होइन भने यस्ता किसिमका समाचारहरू, भ्रमहरू फैलाउने व्यक्तिहरूलाई के गर्नुपर्छ सरकारले?
केही गर्नु पर्दैन, फैलाउँदै जाऊ भन्ने। त्यो तिनीहरूको वितृष्णालाई सम्बोधन गर्ने काम गर्नु न, फैलाउनै छोड्छ त आफै।
प्रधानमन्त्रीमाथि त्यस्तो आक्रोश व्यक्त गर्न पाइन्छ?
कोसँग गर्ने त अनि? अभिभावकै उही त बाउले नदिए पछाडि त्यो छोराले अंश नदियो भनेर मुद्दा हाल्नलाई अर्का छोराबाट जान्छ र मन्त्रीलाई मुद्दा हाले अब अंश पाइन भनेर मन्त्रीलाई मुद्दा हाले थाहा छ र बाउलाई मुद्दा हाल्यो। एक त गर्नु उचित हो, त्यो प्रतिफल हो उनीहरूले गरेको काम।
तपाईँ जस्तो अभियन्ताले के भन्नुहुन्छ?
चित्त बुझेन भने जनताले आफूलाई चित्त नबुझेका कुराहरू अभिव्यक्तिहरू गर्नुपर्छ। अति अभिव्यक्तिहरू अति भन्दाखेरि पनि सुन्दैन अझै भनेदेखि त्यस पछाडि त्यसले सीमा पार गर्छ, अराजकता सिर्जना पाउँछ।
सामाजिक सञ्जालमा यस्ता किसिमका भ्रमहरू सिर्जना गर्न पाइन्छ?
भ्रम गरेको हो र त्यो व्यथिति नभई नभई व्यथिति भयो भने हो र। अनि यो देश छोड्नु नपरेको कारणले गर्दाखेरि त्यहाँ गएर दुःख पाएको होला, यो देश बाध्य भएर छोड्नु पर्यो होला, त्यहाँ गएर उसले योभन्दा ठुलो कष्ट खाएको होला, त्यसलाई आवेग कोसँग फर्किन्छ त उसको? यो देशको प्रधानमन्त्री भने पछाडि यिनीहरूले राम्रो नगर्दै हुनाले मैले दुःख पाएको भन्ने थाहा पाएको दिन त अनि त्यसको आक्रोश व्यक्त गरिहाल्छ नि। ज्यानै मारेर हिँडे होइन भने तपाईँकोले सुराई गरिदियो भनेर टाउको काट्दै होइन
सम्माननीय व्यक्तिमाथि यसरी यस्ता किसिमका लान्छना लगाउनु, नेपाल सरकारको प्रधानमन्त्रीमाथि यस्तो किसिमका व्यवहार गर्नु एउटा राष्ट्रिय रूपमा नै अन्तर्राष्ट्रिय जगतमा
त हो, के पनि हुँदैन। त्यो काहीँ केही पनि होइन। तपाईँले त्यो भनेको कुरो सबै कुराहरू मिल्दैन। किन उसो भएदेखि त्यो कृष्णमोहनलाई किन मारे? मारे होइन? सशस्त्रको आइजिबी मारे होइन? मारेको हो त किन मारे त भने जब राज्यले जसलाई सम्बोधन गर्न पर्ने थियो त्यो गरेन, त्यस पछाडि उसमा वितृष्णा पैदा भयो। त्यो वितृष्णा आउनुको मूल जड यो हो भन्ने जनतालाई लाग्यो भने अनि त्यो जनता विद्रोही नभएर के गर्छ? विद्रोहीले के गर्छ नि? आत्मघातीसम्म हुन्छ विद्रोही भने। विद्रोह गर्ने मान्छे आत्मघाती हुँदैन।
केही दिन अगाडि टुँडी खेलमा यस्तै किसिमको अमानवीय घटना भयो,
गरे मानवीय आवश्यकताको सिद्धान्त यिनलाई 34 वर्षसम्म त्यस्तो गरिदिएको थियो, कुनै जनताले गरिदिएका थिए?
त्यसपछि दरबार मार्गमा भयो।
यिनीहरूलाई 72 साल प्रधानमन्त्री हुँदाखेरि के बा भनेर नाम कमाए होइन, केपी बा भनेर त्यही बेला नाम कमाएको होइन, सबैले बाउ भन्न थाले होइन।
अहिले किन बदनाम गरिन्छ प्रधानमन्त्रीको?
हो अहिले ती जे बोलेको थियो त्यो बोलेको भएन, जे जनताको चाहना थियो त्यो अनुसारको निर्णय गरेन।
भ्रष्टाचारले निमिटान पार्छु
भ्रष्टाचार निमन्त्रण पार्ने भनेर गफ गर्ने अनि घुन नदी काम नगर्ने, के काम गरिरहेछ?
काम गर्दै हुनुहुन्छ भन्नुभएको छ उहाँहरूले, सम्मानित व्यक्तिहरूले भन्नुभएको छ।
काम गर्दै त्यही भ्रष्टाचारै गर्ने काम गरे त हो नि। नत्र अहिले 3 महिना बिचमा तपाईँले जनताले अब चाहिँ अलिकति केही होला कि भन्ने आश गरेको छ? अलिकति आश गरेको थियो सेयर बजार पनि ठगेर पैसा उता लिएर जान निम्ति भन्ने सुन्ने पछाडि गाउँले छोराहरू त्यहाँ फेरि पिच्कियो। सेयर बजारमा पनि सिस्टम कसरी आयो? गृहमन्त्री के त अर्थमन्त्री आठाने पौडेललाई दिँदैछ अरे भन्ने हल्ला सुने पछाडि एमाले जन्म उत्साह गरेर त्यही हल्लामा समाचार बनाएर अनि जनता छोरा पैसा थुन्नु थाल्यो।
त्यो सबै हल्ला हो। त्यसो भए नेपालमा अब विकास हुँदैन।
हल्ला भयो नि त त्यो। नयाँ मन्त्री नियुक्ति भएर मन्त्रीले त्यो सेयर बजार सम्बन्धी अथवा लगानी नीति होइन, थप लगानी आउने मान्छेहरूको नीति नै सरकारको नीतिगत निर्णयहरू नै यहाँलाई वातावरण योग्य काम गर्न लगानी गर्न योग्य वातावरण बनेर आयो भने पछाडि अब काम लगानी गर्दा उचित छ, प्रतिफल आउँछ भनेर जनताले लगानी गरे भएदेखि त यो सिधै तलमाथि नगरिकन बिस्तारो क्रमिक रूपले बढेर गइहाल्थ्यो नि।
आज जनता किन अराजक भइरहेछन्?
जनता राज्यले आफूले दोहन गर्ने, जनता शोषण गर्ने, जनताले शोषण गर्दाखेरि त्यो अन्तिम उपभोक्ताले तिरेका करहरूबाट उसले कर चाहिँ जम्मै तिर्न पर्ने, बाटोको एउटा खाल्टो पुर्ने शुद्ध पैसा के बजेट मार्फत घोषणा गरेर उठाएर लिएर जाने, अनिवार्य रूपमा पहिले अग्रिम भन्सार बिन्दुमै कर लिने बाटो भत्काउ के बाटोको खाल्टो पुरिदिन्छु भनेर अनि जनता छोराले चाहिँ खाल्टो छलाउँदै लिएर जान पर्ने, राति लाइटमा खाल्टो र अध्या कालो पिच र कालो र छायाको कालो उस्तै देखिन्छ, खाल्टा परे पछाडि टाउको ठोके पछाडि मात्रै या खालो रहेछ भन्ने जनता छोराले थाहा पाउँछ। अनि वितृष्णा आउँदैन। अनि आफ्नो टाउको यसले टाउको गरे पछाडि त्यसको टाउको फुटाउन निम्ति पाएसम्म ढुङ्गो बोक्दैन त उसले। हिजो अङ्ग्रेजले के बन्दुक बोकेर हाम्रो देश खान्छु भने पछाडि ढुङ्गा बोकेर माथिबाट अङ्ग्रेजको गोला हान्दै हिँडेको थियो त, तिनैको सन्तान हो त नेपाली। अनि ठोक्दैन यिनलाई। अहिलेका शेरचन्द ओली भनेका तिनवटा पात्र, यो त्यो खराब ओलीले अहिले 2 वर्ष खाँदाखेरि मौका आइथ्यो, त्यो कहाँ सत्य छ त?
तपाईँ फेरि खराब भन्दै हुनुहुन्छ प्रधानमन्त्रीलाई।
अनि सत्य भएको भए यो हालत हुन्छ? जुत्ता हान्छ मान्छेले, तँ भाग तँ भाग भनेर भन्छ युवा पिँढीले। अब हिरण्यकश्यपु र उसमा तुलना गर्नुहोस्। हिरण्यकश्यपुले आफ्नो छोरालाई, छोराले नारायणको नाम लियो अरे भनेर तताको तेलको कराईमा हालिदियो छोरो, आफ्नो छोरो। अहिले अर्कालाई मन पर्यो भन्दैमा टी सर्ट किनेर बालेनको छाप भएको टी सर्ट लगाएर भन्ने बित्तिकै त्यसलाई लौरोले टिपेर मान्छेलाई लिएर गएर चौकीमा लिएर गएर हालो। अनि हिरण्यकश्यपु र यो के अरे त्यो थापाकाजी सरकारको प्रमुखमा के फरक?
जात्रामा अनि एउटा जात्रामा टी सर्ट लाएर जाने एउटा मेयरको भन्ने किसिमको
अनि के त नि अनुयायीको कस्तो कुरो हो तपाईँले
अभिव्यक्ति आइरहेका छन् यति बेला।
यस्ता हावा कुराहरू गरेर लिएर जाने? फुटबलको गेम आउने बित्तिकै, वर्ल्ड कप आउने बित्तिकै सबैले टी सर्ट अर्जेन्टिना कसैले जर्मनीको पहेँलो लगाएर निस्किया हुन्छ, कसैले अर्को के उसको जर्मनको लाउँछ, कसैले फ्रान्सको लाउँछ, कहिले पोर्चुगलको लाउँछ, कलर कलरको लगाएर हिँड्या हुन्छ।
पोर्चुगलको लाउँछ।
होली आउने बित्तिकै ह्याप्पी होली लेखेर लगाएर हिँड्छ। भनेदेखि चुनाव आउने बित्तिकै दलको नेताको पार्टीको चिन्ह भएको, रुख चिन्ह भएको, सूर्य चिन्ह भएको लाएर हिँड्थ्यो।
भनेको बालेनसँग यिनीहरू डराएका हुन्। त्यसो भए
डराएको छुलछुल मुतिया, त्योभन्दा कति आत्तिनु पनि अति हुन्छ नि त्यो। अनि त्यो अस्तिको देख्नु भएन नौटङ्की बास, कहाँबाट आउँछ र त्यत्रो खर्च? शालीनता एक ठाउँ देखाउनुपर्छ, आफूले चाहिँ जे गरे नि हुन्छ भन्ने।
कुन चाहिँ नौटङ्की भन्नुभयो
त्यो जिन्स प्यान्ट र ऊ टोपी क्याप स्याप लगाएर हिँडेको थियो नि त, एउटा कुन चाहिँ सुकुलगुन्डो जस्तो भएर फोटो त त्यस्तो पो आएको थियो त।
युवाहरूलाई खुसी पार्नको लागि?
त्यही त। अनि सुकुलगुन्डो बन्ने भयो 63 भयो, त्यो 73 वर्ष
सम्माननीय प्रधानमन्त्रीलाई तपाईँ गुन्डा भन्दै हुनुहुन्छ,
है बरु। त्योभन्दा के त
प्रधानमन्त्री गुन्डा हुन्छ?
राष्ट्रको राष्ट्रियताको कुरो गरेर लिएर गएको छ, अङ्ग्रेजी बोल्न लगाएको छ, उ गर्न लगाएको छ, ठिक छ। युवालाई प्रोत्साहन दिने, यसरी जाग भन्ने एउटा गाली गर्दै हिँडेको छ, अर्को युवालाई त्यसो भनेको छ। युवाको चाहना के? भोलि बिहानै तिनी युवाहरूले बत्ती बाल्छन्। अमेरिकाबाट फर्केर आउने बित्तिकै अन्तिम कार्यकाल यही हो, यो पुग्या दिनदेखि अब चुनाव पनि लड्दिनँ, सभापति पनि त्यो पार्टी अध्यक्ष पनि लड्दिनँ, प्रधानमन्त्री त चाहिएन चाहिएन, चुनावै लड्दिनँ भने पछाडि चाहिएन, होइन? त्यति मात्रै भनौँ त दीपावली गरिदिन्छ त्यही भिडले, त्यागी नेता भनेर। नेता त्यागी भन्दैन, छ हिम्मत यिनीहरूसँग त।
हिम्मत छैन।
ल भन्नु त, ल भन्नुन्। शेरचन्द ओलीले आगामी चुनावदेखि लड्दिनँ म, न पार्टीकोमा लड्छु न उसमा लड्छु, म देशको उच्चतम पदमा पुगेँ, कार्यकारी भूमिकामा पुगेँ, अब मलाई चाहिँदैन भन्दैन। त्यसो भन्ने बित्तिकै बाँचिरहेको मरेन, अरूले झन् नराम्रो गऱ्यो भनेदेखि लौ न बा 4 वर्ष भने पनि देश सम्हालिदेऊ भनेर जनता छोराले ऊ अहिले राजा आऊ देश बचाऊ भनेर केपी आऊ राज्य चलाऊ भनिहाल्छन् नि। 6 8 त छ, चुप लाएर हिँड्या उनीहरूले राजा आऊ देश बचाऊ भने।
अब देशलाई राजा चाहिएको हो र?
एउटा कुरो के थियो भने नि, त्यो गणतन्त्र भन्ने ल्याउँदा दिन यो माओवादीले लडेर माओवादीको त्यो ज्यान मार्ने उद्योग सञ्चालन गरेका थिए नि यिनीहरूले, त्यो उद्योगको बन्द गराउनलाई दिएको क्षतिपूर्ति भने भाउ नभएको राजा, त्यतिखेर त भाउ थिएन राजाको, थियो। वीरेन्द्रको हत्या पछाडि ज्ञानेन्द्र राजा भए पछाडि ज्ञानेन्द्रको त्यो कु गरिसके पछाडिको त्यो सरकार बन्ने बेला त्यतिखेर यतिको भाउ थिएन नि त राजा ज्ञानेन्द्रको, होइन होइन।
कति जनताले बुझेका छैनन् कुको बारेमा भनिदिनुहोस् आज।
त्यो सुन्नु न, त्यो भएको हुनाले उनीहरूले ज्ञानेन्द्रको त्यो अवस्था बुझेका थिएनन्। त्यतिखेर ज्ञानेन्द्रको आम देशमा भाउ थिएन, अनि भाउ नभएको ज्ञानेन्द्रसँग साटे होइन, त्यो माओवादीसँग त्यो ज्यान मार्ने उद्योग र ज्ञानेन्द्रको कुर्सी साटे होइन। अब अहिले त भाउ आयो, यतिको भाउ ज्ञानेन्द्रको त्यतिखेर थियो भने नि ज्यान ज्ञान नपाउने कहाँबाट पाउँथ्यो माओवादीले, कहाँबाट पाउँथ्यो?
नपाउने, पाउँदै नपाउने।
ज्ञानेन्द्रको जस्तो भाउ यतिको भाउ भएको भए सक्थ्यो हिम्मत यिनीहरूले गणतन्त्र भन्न।
के भन्थे त्यसो भए
वीरेन्द्र नमरेको भएर अहिलेको जस्तो ज्ञानेन्द्रको भाउ भएको भएदेखि यो देशमा भएका कुनै पनि दलको मान्छेले ठाडो घाटे लाएर गणतन्त्र भन्न नि सक्दैन थियो।
वीरेन्द्र भएको भए?
वीरेन्द्र नमरेको भए र ज्ञानेन्द्रको अहिलेको जस्तो भाउ भएको भए यिनीहरू त भाउ नभएका बेला त्यही बेला साटिहाले।
यो हिजो एउटा भन्छन् नि, हिजो राजाको पञ्चायत कालमा पनि यिनै राजालाई भेटी चढाएर यिनै मन्त्री प्रधानमन्त्री भए होइन।
चामलसित पिठो सारे आयो।
सुन्नुहोस्, यसमा तपाईँलाई के लाग्छ? अहिले हिजोको राजा राजतन्त्रकाल, अहिलेको प्रचण्डकाल, प्रचण्डकालमा पनि यिनीहरू नै मन्त्री प्रधानमन्त्री भइरहेछन्।
केही भन्नु पर्दैन, एकैचोटि समग्रमा भन्दै भइहाल्यो नि। शरद सिंह भण्डारी काल भन्यो भने पुगिहाल्यो नि। 44 सालदेखि आएको आए 81 साल भइसक्यो।
शरद सिंह भण्डारी काल,
अनि के त नि, उसलाई खान्न भन्दाखेरि पनि कोच्या कोच्याइ छन्।
यो प्रचण्डकाल होइन,
44 सालमा मन्त्री भइसकेको थियो। गौरव कहिले जन्मिए?
त्यो कुरा छोडिदिनुहोस्।
साल भन्नु न, कति सालमा जन्मियो? 15 साल अगाडि त मन्त्री खाइसकेको थियो शरद सिंहले, अहिलेसम्म छोडेको छैन, यिनीहरूलाई त्यही चाहिन्छ। अनि अहिलेसम्म सत्तामा बसेर उसले केही गर्यो भन्ने कुरोको फेरि शिरमा सुवानी पाल्नेदेखि सिवाय तलब खाएर केही पनि गरेको छैन। बरु खर्दा र सुरुवाले प्रगति गर होला, त्यसले केही गरेको छैन। घुस खाएर घर बनाउनु ठुलो छुट्टै कुरो हो, सम्पत्ति जोडेर चुनाव लड्नु छुट्टै कुरो हो। आम जनताका निम्ति फलानाका पाला यो चाहिँ भयो भनेर उसले गएका मन्त्रालयमा यो चाहिँ बेला शरद सिंह भण्डारी भएको बेलामा यो काम चाहिँ फेरेस्त गरियो भनेर भने भएदेखि मारिदिनु। 48 साल के त खेलकुद मन्त्री भएको थियो, 48 कि 50 त्यस्तैतिर होलाको खेलकुद मन्त्री भयो बेला साफ गेम भएको थियो, साफ पार्दैछ पैसै। ल
भनेको तपाईँले अघि यो जुन संविधान दिवसको बारेमा जुन एउटा कन्सर्ट भएको थियो, त्यो कन्सर्टको तपाईँले विरोध गर्नुभयो।
त्यो त गर्नु नपर्ने, यिनीहरूको वायत राज्य कोष दोहन गरेर लिएर गएको त हो नि। त्यो ठगी खाने प्रमाण के पत्र, वैधानिक ठगी खाने पत्रलाई यिनीहरूको लागि गरी खाने भाँडो हो, कमाइ खाने भाँडो हो, यिनीहरूको लाइसेन्स, जनता चुस्ने लाइसेन्स, अनि त्यो लाइसेन्सले कमाइ खाएको हुनाले यिनीहरूले पर्व मनाउन्। मेरो लागि त त्यो साङ्गे गरेर छोडिदिया, त्यो जनता ठग्ने खोस्टो कागज, त्यो के को संविधान नि?
संविधान
त्यो जनता लुट्ने वैधानिक विधान,
त्यस्तो भन्नुहुन्छ तपाईँ?
त्यहाँभन्दा अरू के छ?
त्यस्तो भन्ने?
त्योभन्दा बढी के छ भन्नु न? अहिलेसम्म कार्यान्वयन भएको के?
आज बोल्न पाउनु भएको छ तपाईँ?
म त्यसले यो संविधान नलेखिकन 47 सालमा बोल्न पाउने भएर जथाभावी बोलेर अहिलेको व्यवस्था आएको, बोल्न पाउनु भएको छ अरे। बोल्ने मात्र सबै ठुलो कुरो।
गर्नु पर्यो त्यसो भए, बोलेर काम गर्ने त हो नि।
हरेक अवसर पाउनु पर्यो, पीडा बोल्न सक्नु पर्यो, व्यथितिका विरुद्ध बोल्न सक्नु पर्यो, त्यो चाहिएको हामीलाई। अहिले अराजक बोल्नलाई चाहियो हामीलाई प्रजातन्त्र? ओलीलाई मुख छाड्न चाहियो मलाई गिरिबन्धु ओलीलाई मुख छाड्न चाहियो प्रजातन्त्र? मलाई चाहिएको गिरिबन्धु ओलीले गरेको काम ठिक छ कि छैन, यो कारणले मलाई मन परेन भन्ने चाहिँ प्रजातन्त्र चाहिएको थियो।
प्रधानमन्त्रीलाई गिरिबन्धु ओली भन्दै हुनुहुन्छ तपाईँ,
त्यो त जे हो उसको कृति किन छुटाउने नि मुना?
कीर्ति हो त्यो
अनि के त नि मुना मदनमा मुना र मदन दुईटा पात्र, मान्छे क्वाँ क्वाँ रुन्छ, त्यो काल्पनिक थियो।
नेकपा,
न मदन खासा जानु, न मदन बाटा बिरामी हुनु, न मुनाले बुढो नपाउनु। अहिले छन् त वार वार ती मुना मदन, दुःख पाएका मुना मदन त अहिले छन्, तिनीहरूको बारेमा कहाँ नै हुँदैन। त्यो मुना मदन चाहिँ कविता पढ्दा पढ्दै होइन अनि रुन्छन्।
त्यही भएर मदनहरूले जुत्ता हान्छन् त्यसो भए।
अहिले मुना मदनहरूले जुत्ता हाने हो। अनि यहाँ युट्युबहरू च्यानलहरू कतिवटा छन्, मुनाको अवसर पाउने बित्तिकै मुनाको सत्य शराब गर्नलाई उही पुगिसकेका हुन्छन् फोटो खिच्न,
त्यस्ता युट्युबरहरूलाई के भन्न चाहनुहुन्छ?
होइन। तिनीहरूलाई त्यो त गरी खाएका हुन् होइन, त्यो मिठो कमाइ होइन केटा हो, त्यो फोरा पर्या खाने हो, नखाऊ, यति हो। फल त पाइन्छ तर फोहोरको फल हो त्यो, त्यसरी चाहिँ नखाऊ, फोहोरको फल चाहिँ नखाऊ, फोहोरको फल नखाऊ रोग लाग्छ भन्ने मात्रै हो।
फोहोरको फल खान हुँदैन, तर फोहोरमा कमल फुल्छ नि।
फुल छ त्यही त लोभ पनि लाग्छ नि, जो जे छ त्यहीँ जान्छ नि, फोहोरमा नि किरा फट्याङ्ग्राहरू प्राणी नै हो नि त्यो, त्यो चाहिँ जाति होइन र।
बोले तपाईँ यसरी बोलिरहनु भएको छ, बोलेकै भरमा दुर्गा प्रसाईलाई पक्राउ गर्न पक्राउ पुर्जी जारी भएको छ।
नौटङ्की देखाएको हो। दुर्गा प्रसाईलाई मुङ्सिर 7सम्म यसै गरी यही चिठीबाट हल्लाए हल्लाए घरभित्रै राख्न निम्ति वरपर गएर दुर्गा प्रसाईले ज्याम ज्याम बोलेर मान्छेहरूलाई दिनौँ टिकटक बनाउने शब्द ननिकालिदिनु भनेर डरले टिकटक खोल्नु पनि पर्ने, उताबाट दबाब आयो। अब दुर्गा प्रसाई बाहिर निक्ल्यो भनेदेखि उसले आधी घन्टा भाषण गराउँदै 31वटा चाहिँ टिकटक बन्छन्। त्यो टिकटक फेरि जनताले छिटो बुझ्दो रहेछ, सरकारलाई गाह्रो हुन्छ। त्यो भएको त्यति हो, अरू के पनि होइन।
दुर्गा प्रसाईलाई के भन्न चाहनुहुन्छ तपाईँ?
दुर्गा प्रसाईलाई अगाडि गो अहेड, त्यो के गर्नु त?
गो अहेड हो,
त्यसले गर्दाखेरि त यत्रा काण्डहरू जनताका अगाडि आइपुगेका छन्, बाध्य भएर यिनीहरूले फाइल खोल्न उभा छन्।
तर दुर्गा प्रसाई
आज धने गुरुङको हामीले नाम थाहा पाउँथ्यौँ? आज दुर्गा प्रसाईले त्यसरी फटाफट नबनाए कम्बोडियामा पैसा गयो भनेर हामीले थाहा पाउँथ्यौँ? यिनले छैन भने पनि पत्याउने ठाउँ त भयो नि हामीलाई।
भयो होइन? किनभने हामी कहाँ एनसेलका बारेमा भएका नौटङ्की हामीलाई थाहा छ, प्रत्येक कलमा लिया पैसा हामीलाई थाहा छ, तिर्नुपर्ने पैसा कस्तो हो त्यो थाहा छ, यी जम्मै आयो।
दुर्गा प्रसाद पक्राउ पऱ्यो भने के हुन्छ बोधराज सर त्यसो भए?
दुर्गा प्रसाद पक्राउ परिसके पछाडि उनका केही मान्छेहरूबाट या अर्को अराजकता सिर्जना हुनसक्छ। अनि त्यसले मोड 2 दिनसम्म, 2 दिन अथवा 3 दिनसम्म पिकअप मात्रै लियो भनेदेखि यिनीहरूले अनि छोरा बठा गएर पाल्ने छोरा बठा जानुपर्ने हुन्छ, सम्पत्ति लुकाएको सम्पत्ति खाने दिन सुरु हुन्छ।
ओहो, तपाईँलाई बालेन शाहको कुरा गर्नुभयो, टी सर्ट लगाएकै भरमा उनका अनुयायीहरू समर्थकहरूलाई प्रहरीले पक्राउ गर्यो भन्ने कुरा गर्नुभयो। बालेन शाहलाई यति बेला नेकपा एमाले, सिंह नेकपा एमाले एउटा अराजकको नाइके भनिरहेको अवस्था छ। प्रधानमन्त्रीलाई तथा नाम बोल्ने, नचाहिँदो नचाहिँदो भ्रम फैलाउने भन्ने किसिमका आरोप लगाइरहेका छन्। भोलि पक्राउ गर्न सक्ने सम्मका कुराहरू आइरहेका छन्। बालेन शाह पक्राउ परे भने के हुन्छ?
एउटा कुरो तपाईँले प्रश्न भन्नुहोस्, बालेन शाहलाई अराजक भन्ने हो भनेदेखि दुईजना बिचमा झगडा गरिसके पछाडि झगडियाहरू झिकाउनु भनेर आदेश आउँछ। बालेन जति झगडिया हो त्यति नै झगडिया ओली हो। अराजक बालेन छ भनेदेखि ओली बराबरको 50-50 हो। ताली बजाउनलाई दुइटै हात बजाउनुपर्छ। ओली बालेन, ओली बालेन बराबर हो त्यो।
बराबर हो।
अलिकति झगडिया आज गएर न्यायाधीशलाई सोध्नु न, दुइटालाई झिकाएर छलफल गर्नु पर्यो भने झगडिया झिकाउ भन्छ
भोलि यदि साँच्चीकै 84मा बालेनले पार्टी खोलेर आए र एमालेसँग भिड्ने अवस्था आयो भने के हुन्छ?
आदेश। जनताले बढी भोट हाल्यो भने त्यो खेर जान्छ, यो बढ्छ, त्यो स्वाभाविक छ। बालेनलाई क्रेज घटेन भनेदेखि त्यो दिन आउन बेर लाउँदैन,
84सम्म यसरी चल्दै गयो भने क्रेज
चल्दैन। अब बालेनलाई यिनीहरूले रविलाई जसरी क्या पल्लेर आएर हनुमन्दिरमा बगाउन सकेनन् भनेदेखि अनि त्यो दिनको बाढीले असिना पानीले टाउका हान्छ।
ए बोकाउन खोजिरहेछन् बोधराज सर त्यसो भए।
कसले बगाएको होइन, देख्नु भएन रविलाई पदास्त्र दिएर प्रचण्ड र ओ रविलाई अहिले पटकको 2 वर्ष देउबा र ओली मिलेर बाहिर बाहिर बसेर पद दिएर काम गर्न नदिएर बदनाम बनाएर टालाका सिद्ध्याइदिए।
तर अहिले त उनीहरू नै उदोगतिमा यिनीहरूभन्दा बढी त ओली र देउबा नै बदनाम छन् फेरि अहिले बढी जनताको नजरमा।
हो, यो सत्ता बस्या हुनाले ओलीलाई मैले त्यतिखेरै भनेको थिएँ, ओली आउनु हुँदैन भन्थेँ होइन, 17 गतेदेखि 29 गतेसम्म बोलेको छु नि मैले। ओलीलाई प्रधानमन्त्री बनाउनै पर्छ भनेको थिएँ, यसलाई राख्नै पर्छ, 81 सालको चैतसम्म राख्नुपर्छ। त्यस पछाडि त्योभन्दा गनाउने त बाबा टुकुचा किन गनाउँछ त्यसरी? ओली त्यसरी गनाउँछ अनि बल्ल आनन्द आउँछ। त्यो गनाउन योग्य पात्र हो, हुनैपर्छ भनेको त्यही भएर।
ए तपाईँले त्यसैको लागि चाहिँ प्रधानमन्त्री हुनुपर्छ केपी शर्मा ओली भन्नुभएको थियो,
2 महिना कति गनायो हेर्नु न अहिले, हो कि होइन?
हाम्रै अन्तर्वार्तामा भन्नुभएको थियो हो।
यसलाई पदास्त्रले हान्ने कस्तो छ भने महाभारत हेर्नु, सुन्नु न, महाभारत हेरे मैले के काम गर्नु, त्यही घुसखानी काम गर्ने हो, केटाहरूलाई जोगाउने हो।
तर काम गर्न खोज्नु भएको छ ओलीज्यूले। अमेरिका जानुभएको छ, मोदीसँग भेटवार्ता कुरा छ,
काहीँ अब त्यो आर्जुले भन्दैन लाजको पसारो, लाजको पसारो आर्जुले। यो देशमा सबैभन्दा मन नपर्ने आर्जु, आर्जुले शरणा गएर मोदीलाई भेट्न पाउने। ओलीलाई अहिले जति आत्मग्लानी कहिले भएको छैन होला। जीवनमा सबैभन्दा पहिलो आत्मग्लानी आरजुले भनिदिएर मोदी भेट्न पर्यो। समाचार खोजेर ल्याउनु 3 दिन अगाडिदेखिका आरजुलाई क्यानाडाबाटै मोदीसँग उनीहरूलाई आरजुको क्षमता कति भन्ने कुराको त्यसको पनि जाँच हुन्छ भनेर समाचार बनिसकेको छ।
बोधराज नेउपाने जथाभावी बोलो भन्ला नि फेरि।
कस्तो जता भयो नि त, आजभन्दा 5 दिन अगाडि अर्काले समाचार बनाइसकेको छ। आरजुको कूटनैतिक क्षमता कति रहेछ, मोदी र ओलीलाई भेटाउन सकिन् भने यिनी कूटनीतिकमा केही हुन्, होइन भने आरजुलाई पनि कूटनीतिमा केही होइन भन्नुपर्छ भनेर समाचार आजभन्दा 5 दिन अगाडि प्रकाशित भइसकेको छ, मेरा कानमा परिसकेको छ। भनेपछि आज गिरिबन्धु ओलीले शरणार्थी राणाको शरणा परेर मोदीलाई भेट्नुपर्ने कता दिन त्यो आयो। अनि फेरि त्यो गर्नुको कारण फेरि शरणार्थी राणालाई माने होइन, ओलीलाई झार्न निम्ति चाहिँ उसले भने हुनाले मान्दिया। मोदीको फेरि अर्को कूटनीति छ,
ओहो,
ओलीलाई आरजुभन्दा पनि तल परराष्ट्र मन्त्रीभन्दा नि तल प्रधानमन्त्रीलाई राख्नलाई परराष्ट्र मन्त्रीको सिफारिसमा मानिदिया भने जस्तो देखाइदिएर ओलीलाई झार्नु छ फेरि। ल ल ल कतिसम्मको नौटङ्की यो खुलेआम देखिने कुरो यो। बाबा आज बिहानै भेट्यो होला होइन
जननायक ओलीलाई आज तपाईँ
भने आज बिहान भने पछाडि बिहान हुन बाँकी नै छ, उता घाम पुग्दैछन् क्यारे, यो घाम पुगे पछाडि भेट हुन्छ।
नेपाली एमालेहरूले जननायक ओली भन्छन्, तपाईँले यसरी भन्नुभएको छ आज।
हुन्थ्यो जननायक थियो, भ्रष्टाचारीको नायकै नबनेको भएदेखि कार्यकर्ता आकर्षण गराउने क्षमता थियो, जनतालाई आश्वासन दिने क्षमता थियो, अनि जम्मै लाग्दाखेरि पनि पार्टी जोगाएको थियो, गरेको थियो त्यो जम्मै कामहरू, नगरे हो र जेलले खाएकै थियो होइन। के गर्नु, गिरिबन्धुको जग्गा खाइदियो, अनि त्यस पछाडि गएर ओम्नी ढकाल, पानट्याङ्की पोखरेल, आठाने पौडेल होइन, प्रेम राई, यो एमाले अधिकारी, यी सबैलाई जोगाइदियो अनि गनायो नि, नत्र त राजनेता बनाएको थियो नि। यी सबैलाई स्वतन्त्र रूपमा काम गर्न दिया भयो नि।
कसरी यस्तो आरोप लगाउन सक्नुहुन्छ तपाईँ?
हेर्नु जम्मै ती को त को त कुरो नहेर्ने, हेर्दैन अरे।
भ्रष्टाचारीको अनुहार नहेर्ने व्यक्तिलाई
ओम्नी ढकाल छोरो, 70 करोड छोरो, ठोक्नी बस्ने छोरो, अनि अरू को? अनि जग्गा फिर्ता गर्दै तँलाई कारबाही हुँदैन भने आठाने पौडेललाई के अरे त्यो अर्थ मन्त्रालय, पानट्याङ्कीलाई के अरे त्यो रक्षा मन्त्रालय पोखरेललाई, अनि के अरे त्यो अर्को योगेश आनन्द भट्टराई होइन, आनन्द बतासको दरबार मार्ग के अब नारायणी दरबार होइन, अब त्यसलाई झोला पैसा जम्मा गरे पछाडि जितेर आयो आइज बाबु भनेर पठाएको बैगुन केटो होइन, अब पद्मा रियालको बानेजना घर कसलाई कसलाई? अनि के चाहिँ आधारले भीमरावलाई कहाँ रे कहाँ अब सुदूरपश्चिम
एउटा मनमा पाप नराखी भन्नु, आज काङ्ग्रेस एमाले ओली देउबा भन्दा प्रचण्ड ठिक रहेछ भनेर जनताले अधिकांश तपाईँकै भिडियोमा तल पनि कमेन्ट गर्न सक्छन्। कारण के हो?
कसले त्यो नानीबाबु दाहाललाई? नानीबाबु दाहाल त सबैभन्दा पटमूर्ख हो देशको, ऊभन्दा खराब त मान्छे जम्मैले डाइनामिक भन्छन्, ऊभन्दा बुद्धिहीन मान्छे छैन।
किन त्यस्तो भन्नुहोस् तपाईँ?
प्रश्न छ नि, दुईचोटिसम्म ओली देउवालाई सहयोग गरेर प्रधानमन्त्री बनाएको बनाई बनाएको बनाई, कसलाई? झलुलाई बनायो, माधव नेपाल बनायो होइन, दुईचोटि होइन, व्हाइट भट्टी देउवाले दुईचोटि खायो होइन, अनि त्यो के अहिले एकचोटिको त परेन, दुईचोटि दुई, अनि अर्को भट्टराईलाई खुवायो, अनि सुशील कोइराला, अनि त्यसपछि गएर त्यो के अरे अर्को गिरिबन्धु ओलीलाई दुईचोटि पार्टी नै ठुलो बनाइदिए।
भट्टराईले खाए,
जम्मै आफूले गुण लाएको, आफूले लिँदा दिन आफ्नो पार्टी सिद्ध्याएर क्यासमा, अरूलाई सिद्ध्याइमा आफ्नो क्यासमा, पार्टी त सिद्ध्यायो नि त, पार्टी सिद्ध्याएर तिनचोटि प्रधानमन्त्री भएको होइन। तर एउटा कुरो चाहिँ तपाईँले भने जस्तो राम्रो छ भन्ने ठाउँ छ, त्यो नानीबाउ दाहालले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर बुढी गण्डकीको पैसा 3-3 अरब खाइदियो, उसलाई त दाग लाग्दैन नि। अनि एनसेलको पैसा खाने बेला गिरिबन्धु ओली लगिदियो, एनसेलको पनि 10-10 अरब रुपियाँ पैसा त बाँडेर खायो नि होइन, त्यो करको पैसा। अनि आफू बस्दाखेरि त्यो के अरे नीतिगत भ्रष्टाचारको निर्णय नगर्ने, आफू प्रधानमन्त्री हुँदा, हुन त प्रधानमन्त्री धेरै समय पनि भएको छैन, पहिलाको लामो हो 2 वर्षे, 2 वर्षमा त्यतिखेर जानेकै थिएन, सिधा सिधै होइन राजीनामा लेख्न सिकेछ पहिला, सिद्धिहाल्यो होइन। राजनीति गर्न सिक्छु भने राजीनामा गर्न सिकेर छ होइन, अहिले त गरेको थिएन।
अहिले त गरेनन् नि त।
अनि अर्कोमा म इमान्दार भएर देखाउँछु भनेर त्यो 5 महिना खाएर शेरबहादुरलाई टक्रको चढाइदिइहाले हो, डेटकै दिन राजीनामा दिएको थियो नि त। क्या डाइनामिक भनेर भन्यौँ हामीले। पार्टीका कार्यकर्तामा जम्मै परिवारका कार्यकर्ता राखिदिएर पार्टीका कार्यकर्ता लखेटेर
आज त जनताले प्रचण्डै ठिक रहेछ भन्न थाले नि फेरि।
भन्नु कुन चाहिँ भन्नु जनताले भन्नु, त्यही माओवादीलाई छाप हाल्ने भन्ने त हो नि। अनि 3 जना राखेर तुलना गर्ने बेला एउटा न एउटा त हाल्नै पर्छ नि। लङ्गुर पूर्जा खेल्न गएर लङ्गुर पूर्जा खेल्न गइसके पछाडि लङ्गुर पूर्जा चिट पान इँट सुरुतदेखि अर्कोमा लिएर गएर हाल्न पाइन्छ र होइन?
तपाईँलाई तिनवटा अप्सन,
कम्प्युटर रुख सूर्य चिन्हमा लिएर गएर पैसा राख्न पाइँदैन क्यारे त लङ्गुर पूर्जा। यी तिनवटा त्यस्तै पात्र भए पछाडि तुलना गर्ने बेला कहिले कसलाई राम्रो भन्ने कहिले कसलाई राम्रो भन्ने, सबैमा गुण एउटै छैन। अब यो छ नि त राम्रो भन्न पाइन्छ नि, त्यो ओली र तुलना गर्ने ठाउँ छ नि। खोजी खोजी अर्काले गाली गरे खोजेर पढ्ने सुन्ने अनि कार्यक्रम राखेर गएर थर्काउ के मुख फर्काउने। ओली सुनेर नि सहने त प्रचण्डे हो नि, सुन्ने पनि सहने पनि दुइटै क्षमता भएको प्रचण्डे। सुने पछाडि रिस उठ्छ, त्यसकारण सुन्दै सुन्दिनँ भन्ने त्यो लाउडा के व्हाइट बडी देउबा होइन, ऊ सुन्दैन सुन्ने, सुने पछाडि रिस उठिहाल्छ, म रिस खप्नु सक्दिनँ त्यसकारण म सुन्दै सुन्दिनँ भन्छ। जसले जति गाली गरे पनि सुन्दै सुन्दैन, खोजी खोजी सुन्छ अनिखेर त्यस पछाडि गएर जवाफ फर्काउन आउँछ।
त्यो गिरिबन्धु ओली। अब जम्मैको आफ्नो आफ्नो नेचर त भइहाल्दो रहेछ नि, सुन्ने पनि सहने पनि दुइटै क्षमता भएको चाहिँ प्रचण्ड हो।
जस्तो रवि लामिछानेलाई सहकारी ठग सहकारी ठग भनेर गगन थापाले संसदमा फाइल हल्लाए, मजाले हल्लाए फाइल, मसँग छ प्रमाण भने
कान्तिपुरकोलाई फोटोकपी गरेर फोटोकपीको कागजलाई हल्लायो त हो नि,
होइन। आज रवि लामिछाने सहकारी ठगी प्रकरणमा एक किसिमले क्लिन चिट पाएको जस्तो देखिएको छ।
क्लिन चिट त पाएको छैन। त्यो त नरवा कुञ्जरो अस्वस्थामा हत हत भनेर युधिष्ठिरले झुट बोलेको थियो। मान्छे हो कि हात्ती हो थाहा छैन, तर अश्वत्थामा चाहिँ मरेकै हो भनिदिएको थियो अरे क्या। अनि त्यसो भने पछाडि अश्वत्थामा भने पछाडि के को हात्ती मरे अश्वत्थामा कुरा हुन्छ र मेरै छोरो मर भने पछाडि त्यही बेला प्रद्युम्नले काटेको थियो।
अहिले पनि जिउँदैछ, अहिले पनि
प्रद्युम्न होइन क्यारे हाम्रो त्यही हो के द्रुपदको छोरोले
अस्वस्थामा अहिले पनि जिउँदछन् अहिले पनि कलियुगमा पनि।
मजाले। अब कस्तो शक्तिशाली थियो भनेदेखि ऊ छोरोको न छोरो मर्या शोकमा मात्रै हतियार बेच्यो नि, हतियार बिसाएको बेला मात्रै अर्काले मार्न सक्ने, छोरो अजम्बरी। कस्तो त्यति शक्तिशाली मान्छेको पछि लागेको दुर्योधन बुत्लुक्कै खत्लक्कै गयो, लाठा मऱ्यो होइन,
के हो भनेको रवि लामिछाने निर्दोष छैनन्,
निर्दोष। त्यहाँ के भनेको छ, नरवा कुञ्चरो अश्वत्थामा हत हत, दोषी होइन अछुतो छैन, त्यही त हो नि प्रतिवेदन आएको, अछुतो छैन
दोषी होइन। त्यसो भए गगन थापाले आधी राजनीति छोड्नु पर्यो अब।
होइन, त्यो छोड्नु पर्दैन। त्यो गगन थापाको राजनीति जोगाउनकै निम्ति आएको प्रतिवेदन हो त्यो।
ओहो।
दुइटैले छोड्नु नपर्ने, रासोपाले पनि छोड्नु नपर्ने, गगनले पनि छोड्नु नपर्ने। कति खुरापातीहरू कति विद्वान छन्। अनि त्यसमाथि अर्को यिनले पो ठाडै भन्नुभयो नि त, मैले त पहिल्यै भनेको थिएँ नि राजनीति तपाईँले सोद्धा भनेको थियो होइन, कहाँनिर भने अरे राजनीति छोड्छु भनेर बानेश्वरको त्यो चिल्ले बनाइदिए घर होइन, त्यो वीरेन्द्रको पाला घर, त्यहाँ त्यो देशको सर्वाधिक झुट बोल्ने ठाउँ नै ती बसेर भनेको कुरो मान्नुपर्छ भन्ने के? सर्वाधिक झुट बोल्ने त्यो झुट बोल्ने ठाउँमा गएर भने अप्रिल फुलका दिन बोलेको कुरोलाई पनि यसले यस्तो बोलो भनेर भन्नुपर्छ र?
मान्नुपर्ने छैन केही पनि।
अप्रिल फुलका दिन झुट बोलेर मान्छेलाई झुक्याइन्छ, अनि यहाँ जनता झुक्याउने ठाउँ यो अप्रिल फुल चाहिँ यो 365 दिने अप्रिल फुल हो त्यो।
रवि लामिछानेलाई के भन्नुहुन्छ होला?
बानेश्वर रवि लामिछानेलाई 2-4 वर्ष चुप लाएर भयो भने त्यो पत्रकारिताबाट नेता हुनेतिर ज्ञान सिके हुन्छ। अहिलेसम्मको पारा पत्रकारकै देखिया छ होइन,
नेता हुने पारा अहिलेसम्म देखिएन।
नेता हुने त्यो कन्डिसन पत्रकार हुन जन्मिया मान्छे रहेछ, नेता हुन जन्मिया जस्तो लागेन। किनभने घाँस काट्नु त मैले त्यस्ता शब्द प्रयोग गर्नु जरुरत छैन, भन्नु अर्कालाई भनेर लाउने। ओलीबाट सिक्नु नि यार, त्यत्रो 6 महिना सङ्गत गरे मान्छे, ओलीसँग 4 महिना सङ्गत गरे होइन, सिक्नु नि। उसले आफूले भन्न मिल्ने जति आफै भन्ने, सल्लाहकार भनेर नियुक्ति गरेर सूर्य थापालाई राखेर मुछार्ने काम उसलाई लगाएको थियो। सूर्य थापा गनाएको किन? ओलीको पक्षमा ओलीले बोल्न नमिल्ने शब्द जति जम्मै तँ यसो भन् भनेर लगाए पछाडि त्यही बोल्ने भएर सूर्य थापा गनाएको होइन। भेलुबाजाले कम्पिटिसन गरे होइनन् सूर्य थापालाई। गोकुल बास्कोटा र त्यो हस्बेन्ड नै रिसाउने गरी बोल्ने गोकुल बास्कोटा रुगो, अनि त्यस पछाडि सूर्य थापा। मैले चुनाव जित्दाखेरि काभ्रेबाट गोकुलले जित्यो होइन, उता प्युठानबाट सूर्य थापा आयो भने पछाडि एमाले सिद्ध्याउने यी दुइटा भए पुग्छ भन्ने थियो। अहिले दुइटै सोझा भएछन्। फेरि कति सजन भइरहेछन् भने अहिले पटक कसै कोही सुध्रिया छ भने एकै डन्डीमा सुध्रिएको गोकुल बास्कोटा, अनि अलिकति जिम्मेवारी पाए पछाडि त सूर्य थापा पनि लाइनमा आउँदो रहेछ नि त।
अबको देशको आवश्यकता के हो त्यसो भए बोधराज सर?
500 हजार हटाउने, सिङ्गल खाता बनाउने, अन्तिम उपभोक्ताले तिरेका कर सोझै राजस्व खाता पुर्याउने, अन्तिम उपभोक्ताले कर तिर्दाखेरि शिक्षा, स्वास्थ्य र पेन्सन कोष तिनवटा चाहियो।
राजा चाहियो भन्छन् नि,
त्यो तिनवटा मिलाउँदाखेरि राजा आयो नि आयो, मलाई त्यो के अरे त्यो प्रकाश दाहालको छोरो छ नि, नानीबाबु दाहालको नाति, त्यसले चलायो नि कि मलाई आपत्ति छैन, तर सिस्टम एप्रोचमा राज्य जानु पर्यो। मलाई राजा आयो नि हुन्छ, यही ओली गिरिबन्धु ओलीले चलायो नि हुन्छ, नानीबाबु दाहालले चलायो नि हुन्छ, वाइडबडी देउबालाई होइन बोकेर लिएर आएर डोलीमा बोकेर लिएर आएर यो उसा राखेर राज्य सञ्चालन गरे पनि मलाई आपत्ति छैन, तर मलाई सिस्टम एप्रोच राज्य चाहियो।
प्रधानमन्त्रीलाई ढुङ्गा हान्ने त्यसो भए
कसलाई ढोका भेट्यो भने गोबर पहिल्यै टाउको काटेर लिएर 50 लाख दिन्छु भन्थ्यो उनीहरू। ढुङ्गा हान्नु कत्रो कुरो हो त्यो, उनीहरूले भनेको शब्द होइन। हामीलाई यो नारा लाउनलाई के हामीलाई जिन्दाबाद र मुर्दाबाद भने के भन्ने कुरो हो?
के भन्?
जिन्दाबाद हुँदा के हुने हो, मुर्दाबाद भन्दा के हो नि हो? अब यो हामी हलीको छोरालाई थाहा थियो हामीलाई, यसले सिकाए होइन।
तर बोधराज सर, एउटा जिज्ञासा, मान्छे मरेको सपना देख्यो भने त्यो धेरै बाँच्छ भन्ने एउटा भनाइ छ, उखान छ नि गाउँतिर। त्यस्तै यहाँ त जिन्दाबाद भनेको भन्दा मुर्दाबाद भनेका चाहिँ धेरै बाँच्छन् भन्ने यस्ता किसिमका कुराहरू पनि आउँछन्।
आयो बढ्छ अरे भनेर गाली खाए पछाडि सजाय पायो नि त, त्यसले सजाय भोग्नु पर्ने थियो। अलिकति गाली गर्दै पछाडि त त्यसको सजाय अलिकति कट्यो पनि त, मुक्त पनि त। अब मैले पनि कतिलाई गाली गरेको छु, अब पद आएन भनेदेखि त मलाई गाली गर्नु पाउँदैन, मैले छिटो जानुपर्ने हुन्छ नि त्यो।
तपाईँको मन्त्री हुने सोच छ कि छैन?
कसको? मेरो त्यो मैले सोच राखेर नि हुँदैन होइन, मेरो सोच नभए पनि लिएर आएर कोच्याउँछ, भाग्य आउनुपर्छ भनेर म त्यसलाई विश्वास गर्छु।
तपाईँको
किनभने
तपाईँ मन्त्री हुनु भने के गर्नुहुन्छ?
मैले मन्त्री कुन हुने पहिला, अर्थमन्त्री नै भयो भनेदेखि त जनता दुःखको दिन गयो,
अर्थमन्त्री, गृहमन्त्री?
त्यो भयो भनेदेखि म मेरा चाहिँ दुःखका दिन सिद्धि।